नमस्कार, गुड मर्निङ। आजको यस भिडियोमा हामी पाकिस्तान बन्नुको आधार र पाकिस्तान कसरी बन्यो, भारतबाट टुक्रिएर बनेको पाकिस्तानका संस्थापक को हुन्, पाकिस्तान बन्दाखेरिको समयमा पूर्वी पाकिस्तान जुन वर्तमानको बङ्गलादेश हो र पश्चिमी पाकिस्तान जुन अहिलेको पाकिस्तान हो, यस देश कसरी बन्यो र यस देशको बारेमा हामी विस्तृत रूपमा जान्न खोजिरहेका छौँ। आजको भिडियोमा तपाईँले पाकिस्तानको बारेमा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यसको साथसाथै यसमा रहेको जियो पोलिटिक्स, इकोनोमिक्स, डेभलपमेन्ट सबै कुरा सिक्न सक्नुहुन्छ। यो तपाईँको लागि एकदमै राम्रो हुनेछ। आउनुहोस् सुरु गरौँ, भिडियोलाई अन्तसम्म हेर्नुहोला। हेर्नुहोस् त, पाकिस्तानको फुल नेम भनेको इस्लामिक रिपब्लिक अफ पाकिस्तान हो। यसको क्यापिटल सिटी कुरा गर्दा चाहिँ इस्लामाबाद रहेको छ र फादर अफ the nation भनेर मोहम्मद अली जिन्नालाई चिनिन्छ, जुन चाहिँ 1947 15 अगस्तको दिनमा चाहिँ आजाद भएको थियो। जब ब्रिटिस भारत छोडेर गएका थिए त्यस बेलामा चाहिँ भारतमा हिन्दू र मुस्लिमहरूको चाहिँ आन्दोलन भएको थियो, द्वन्द्व भएको थियो र त्यस झडपमा धेरै मानिसहरूले ज्यान गुमाए, धेरै हाताहाती भए, धेरै घाइते पनि भए। त्यस समयमा बनेको देश भनेको पाकिस्तान हो। र यसको एरिया कुरा चाहिँ यसमा हेर्नु 7,96,095 स्क्वायर किलोमिटर रहेको छ भने यसको करेन्सी रुपी रहेको छ। ल्याङ्ग्वेज चाहिँ उर्दू र इङ्ग्लिस रहेको छ, जुन पछि 1971मा पूर्वी पाकिस्तानलाई भाषाको आधारमा, धर्मको आधारमा बनेको देश पाकिस्तान हो भने भाषाको आधारमा बनेको देश चाहिँ बङ्गलादेश हो। त्यसमा चाहिँ बङ्गाली बोलिने गर्थ्यो। पश्चिमी पाकिस्तान चाहिँ आफू ठुलो र उसले पूर्वी पाकिस्तानलाई हेप्ने गर्दथ्यो। त्यस कारणले गर्दा पूर्वी पाकिस्तानको मानिसहरूले अलग देशको डिमान्ड गरे र त्यहाँ अलग देश बन्यो 1971मा। तर पाकिस्तानमा बोलिने भाषा भनेको चाहिँ उर्दू र इङ्ग्लिस हो, हुन त्यहाँ हिन्दी पनि बोलिन्छ। नेसनल बर्ड भनेको चाहिँ चुकर प्याट्रिज हो। फ्लावर भनेको चाहिँ जास्मिन, नेसनल फ्रुट भनेको चाहिँ म्याङ्गो रहेको छ। त्यस्तै एनिमलको कुराहरू चाहिँ मार्खो रहेको छ यसको नेसनल एनिमल, कलर चाहिँ ग्रिन रहेको छ। फुड चाहिँ नेसनल फुड निहारी रहेको छ। होलिडे चाहिँ यस देशमा सन्डेको हुने गर्दछ। इन्डिपेन्डेन्स डे भनेको यस कन्ट्रीले प्रत्येक वर्ष 14 अगस्तमा मनाउने गर्दछ, जहाँ चाहिँ भारतले 15 अगस्तमा मनाउँछन् र दुवै देश चाहिँ अलग भएका थिए 1947मा। यस देशको मुख्य रिलिजन भनेको चाहिँ इस्लाम रिलिजन मानिन्छ र इस्लाम पनि दुईवटा रहेका छन् सम्प्रदाय, सुन्नी र सिया। यस देशमा चाहिँ सुन्नी अधिकतम रहेका छन् र गेम भनेको चाहिँ हकी रहेको छ। पपुलेसन भनेको चाहिँ 235.8 मिलियन रहेको छ, जुन चाहिँ अङ्कमा 23 करोड 58 लाख रहेको छ। यसको नेबरिङ कन्ट्री भनेको चाहिँ भारत रहेको छ, इरान, चाइना, अफगानिस्तान रहेको छ। त्यस्तै अब हामी इन्ट्रेस्टिङ फ्याक्ट्स अबाउट पाकिस्तान बुझ्नलाई वानबाट हेर्नुहोस् त। Once it was a part of India भनेको Bharat, later it is separated just because of the religion. धर्मको आधारमा बनेको देश कुन हो त भन्दा चाहिँ पाकिस्तान हो। Home of the second highest mountain peak called Mount K2. संसारमा सबभन्दा अग्लो हिमशिखर भनेको सगरमाथा हो, नेपालमा पर्छ फर्स्टमा, र सेकेन्ड चाहिँ माउन्ट केटु हो जुन पाकिस्तानमा पर्छ। त्यस्तै थर्ड भनेको माउन्ट काञ्चनजङ्घा जुन चाहिँ फेरि नेपालमा पर्ने गर्दछ। अब आउनुहोस् त birth place of Indus civilization है। सिन्धु घाटी सभ्यता, हडप्पा सभ्यता जुन छन् यो यस देशमा भएको अहिले परेको छ। हुन त यो पहिलाको भारतमा पर्ने गर्दथ्यो। सिन्धु घाटीबाट नै हिन्दू भन्ने शब्द भएको भन्ने कुरा पनि जानिन्छ। त्यस्तै इन्डस भ्याली, सिन्धु भ्यालीलाई इङ्ग्लिसमा चाहिँ हामीले इन्डस भ्याली भन्दछौँ। इन्डस भ्यालीको यसैबाट चाहिँ सिभिलाइजेसन सुरु भएको पनि मान्यता रहेको छ र त्यसका केही आधार पनि रहेका छन्। The world's largest deep sea port Gwadar port. यस देशमा विश्वकै सबैभन्दा डिपेस्ट र डिप जुन सी पोर्ट छ त्यो यसै देशमा पर्दछ, जसको नाम चाहिँ ग्वादर पोर्ट हो। र ग्वादर पोर्टमा चाहिँ विभिन्न देशको लागि पनि त्यहाँबाट इन्टरनेसनल ट्रेड हुने गर्दछ ग्वादर पोर्टबाट। Pakistan's Edhi Foundation runs the world's largest volunteer ambulance service. पाकिस्तानको इडी फाउन्डेसनले चाहिँ यसै पाकिस्तानभित्र रहेका सबैभन्दा धेरै भोलुन्टियर काम गर्ने गर्दछ। बिरामीहरूलाई हस्पिटल लानको लागि इडी फाउन्डेसनले धेरै राम्रो काम गरिरहेको छ। त्यस्तै पाकिस्तानको Sialkot produces over half of the world's football for the FIFA World Cup भनेको छ। फिफा वर्ल्ड कप, यो देश वर्ल्ड कपमा इन्ट्री नगरे पनि 201 नम्बरमा रहेको देश, तर पनि यो विश्वमा चाहिँ फिफा वर्ल्ड कपको लागि फुटबल तयार पार्ने देश रहेको छ र यसले बनाएको फुटबल चाहिँ फिफा वर्ल्ड कपमा युज हुने गर्दछ। Pakistan is the only Muslim nuclear power country in the world. अरू कुनै पनि मुस्लिम कन्ट्रीसँग न्युक्लियर पावर छैन, वेपन छैन, तर यस देशमा चाहिँ परमाणु बम रहेको छ र यो चाहिँ मुस्लिम कन्ट्रीहरूमध्येको फर्स्ट कन्ट्री छ जससँग चाहिँ न्युक्लियर क्यापासिटी रहेको छ र यसलाई यो आफ्नो कन्ट्रीलाई चाहिँ यसले बलियो बनाएको छ ताकि अरू कुनै कन्ट्री स्पेसली भारतसँग चाहिँ यसको सम्बन्ध राम्रो रहेको छैन र त्यसै भएर चाहिँ Pakistan is home to the youngest Nobel laureate Malala Yousaf भनेको चाहिँ मलाला युसुफजाईको छुट्टै एउटा कहानी रहेको। 15 वर्षको उमेरमै उनले नोबेल पिस प्राइज पाउनु भनेको ठुलो कुरो हो संसारमै र उनी तालिबान विरुद्ध उभिएकी थिइन् ताकि पाकिस्तानमा चाहिँ गर्ल्सहरूलाई एजुकेसन हुन्न दिनुहुन्न भन्ने भनाइ थियो तालिबानको। उनको एगेन्स्टमा यिनी सानै उमेरदेखि लागिन् र यिनको बुवाले यिनलाई सपोर्ट गरे। यिनको आफ्नै छोटो अर्गनाइजेसन उनीहरूले चाहिँ गर्ल्सलाई पनि बोइज सरह इक्वल एजुकेसन दिनुपर्छ भन्ने कुरो लेखिएको भन्ने व्यक्त गरेको थियो। तर यिनलाई चाहिँ बसमा स्कुलबाट घर जाँदैको क्रममा बसमा आतङ्कवादीहरूले इन्ट्री गरेर यिनलाई यिनको ब्रेनमा गोली सुट गरेका थिए। अनि त्यसबाट यिनी चाहिँ एकदमै पीडित भएकी थिइन् र यिनको उपचार चाहिँ युकेमा भएको थियो। पछि यिनलाई युकेबाट नै उपचार सकिएर यिनी फेरि पाकिस्तानमा आएर आफ्नो क्याम्पेन सुरु गरिन्। हाल चाहिँ यिनी युकेमा बस्ने गर्छिन् मलाला युसुफजाई। अब आउनुहोस्, यो Tarbela Dam is dam of the Pakistan is the largest earth fill dam in the world भनेको छ। तारबेला ड्याम चाहिँ जुन छ त्यो पाकिस्तानमा चाहिँ बाई नेचर नेचुरल्ली नै यो बनेको ड्याम हो र यसमा चाहिँ ठुलो यो रिजर्भायर रहेको छ, पानी जम्मा भएको ड्याम छ। यसमा चाहिँ it is the home of world second largest salt mine Khewra salt mine. यस देशमा चाहिँ ठुलो नुनको भण्डार रहेको छ। यसमा चाहिँ यसको नाम चाहिँ खेवरा साल्ट माइन हो र यस देश पाकिस्तानमा चाहिँ धेरै समस्या रहेको छन्। संसारमा रहेका विभिन्न देशहरूको आफ्नै अलग अलग समस्या हुने गर्दछ। यस देशमा पनि आन्तरिक र बाहिरी धेरै खालका समस्या रहेका छन्। हुन त भारतसँग अलग हुँदाखेरिको यसको अवस्था राम्रो थियो, तर अहिले भारत र पाकिस्तानको तुलना गर्न सकिँदैन। भारत भनेको पाकिस्तान विश्वमै फोर्थ नम्बरमा आउने गर्दछ र कुनै कुनैमा चाहिँ थर्डमा पनि आइसकेको छ, पावरमा, अर्थमा, होइन, डेभलपमेन्टमा। र पाकिस्तानसँग छुट्टिएर बनेको बङ्गलादेश पनि अहिले डेभलपमेन्टमा एकदम राम्रो भएको छ। तर पाकिस्तानको अहिलेको अवस्था भनेको चाहिँ एकदमै एउटा आतङ्कवादीको देश भनेर पनि चिनिन्छ। तर देशको जनताहरूको कुनै पनि गल्ती त छैन नि, देशलाई चलाउने पोलिटिकल लिडरहरूको गल्ती हुने गर्दछ, ताकि पोलिटिकल लिडरहरूले आफ्नो स्वार्थको लागि देशलाई आफ्नो तरिकाले ह्यान्डल गर्ने गर्दछन् र त्यहाँ भएका सैनिक व्यवस्थाहरू पनि जिम्मेवार रहेका हुन्छन्। यस देशको मूल समस्या भनेको चाहिँ आतङ्कवादी घटनाहरू हुने गर्दछ र यसको नजिकै रहेको अफगानिस्तान छिमेकी राष्ट्र, त्यहाँ चाहिँ तालिबान जब सरकारमा आएपछि तालिबानले धेरै खालका समस्याहरू गतिविधिहरू गर्दै आएको छ। त्यस्तै अलकायदा पनि यस देशमा रहेको छ। अब मुस्लिम देश भनेर पनि मुस्लिमभित्र पनि धेरै ग्रुपहरू रहेका छन्, त्यसमध्येबाट कसैले एकले अर्कालाई मार्ने र धम्काउने गरिरहेको छ। हाल पाकिस्तानको अवस्था भनेको चाहिँ महँगाई दर एकदम बढिरहेको छ, त्यहाँ उत्पादनभन्दा पनि डिमान्ड बढी छ, जनसङ्ख्या अनियन्त्रित भएको छ। त्यस्तै सरकारी कार्यमा पनि लचकता, भ्रष्टाचार नियन्त्रण गर्नमा कमी आइरहेको छ। यस देशमा जनसङ्ख्या भनेको ठुलो चुनौती रहेको छ। त्यस्तै यस देशमा रहेको संसाधनहरूको उचित प्रयोग नगर्नु, बाहिरी निवेशहरू धेरै भइरहेको छ र यसलाई देशमा चाहिँ देशको भार सम्हाल्न गाह्रो भइरहेको छ। यसको कर्जा दर एकदमै हाई छ, जुन कि चिनले सिप्याक बनाएपछि सिप्याकबाट पनि चिनले ग्वादर पोर्टसम्म लाने जुन टेन्डर पास गरेको छ, उसको ध्येय भनेको चाहिँ चिनले चाहिँ निकट भविष्यमा पाकिस्तानलाई पनि श्रीलङ्का बनाउने उसले सोचिरहेको छ, ताकि पाकिस्तान पनि निर्मम होस्। उसले यस देशले आफ्नो नागरिक र आफ्नो स्वायत्तता र आफ्नो संरक्षण गर्न सक्नुपर्दछ, ताकि भोलिको दिनमा पनि पाकिस्तान रहिरहोस् र पाकिस्तान नटुक्रियोस् भन्नको लागि चाहिँ यस देशले आफ्नो नीति नियम भ्रष्टाचारलाई एकदमै नियन्त्रण गरेर अगाडि बढ्नु पर्दछ र भारतसँग लगायत अरू संसारका अरू देशसँग पनि सम्बन्ध कूटनीतिक रूपमा चाहिँ राम्रो गर्नुपर्दछ, ताकि यो देश लङ टर्म्समा रहिरहोस् र डेभलप गरिरहोस् भन्ने यस देशको जनताको अपेक्षा रहेको छ। यस देशमा अगाडि बढ्नको लागि यस देशका नेताहरू नै अगाडि बढ्नु पर्दछ र आफ्नो मतभेद मनभेद छोडेर राष्ट्रको हितमा काम गर्नुपर्दछ। राजनीतिक अस्थिरता भनेको ठुलो सङ्कट पैदा गर्न सक्छ। भोकमरी पनि त्यस्तै समस्या बढिरहेको छ यस देशमा बेरोजगारी दर पनि बढ्दैछ। त्यसकारण यस देशका रहेका नेताहरूले आफ्नो देशको प्रति गर्व गर्नुपर्दछ र आफ्नो देशलाई राम्रो र सुशासित गर्नुपर्दछ। उता भारतले त अखण्ड भारतको निर्माणको लागि पहल गर्दै खोजिरहेको छ, तर त्यो कहाँसम्म सम्भव छ त्यो हेर्न बाँकी छ। अबको नेक्स्ट भिडियो हामी भुटानको बारेमा भिडियो लिएर आउनेछौँ। धन्यवाद।